हेलो साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 7 को पाठ 1 पृथ्वीको दैनिक र वार्षिक गतिको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण के हो?
उत्तर, पृथ्वी आफ्नो अक्षमा दैनिक रूपमा पश्चिमबाट पूर्वतर्फ घुम्छ। यसलाई पृथ्वीको दैनिक गति अर्थात् परिभ्रमण भनिन्छ। यही परिभ्रमणका कारणले गर्दा सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताएको जस्तो देखिन्छ।
2 नम्बर, अक्ष र कक्षबीच के भिन्नता रहेको छ? छोटकरीमा लेख्नुहोस्। उत्तर, पृथ्वी घुम्ने काल्पनिक रेखालाई अक्ष भनिन्छ। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को लगाउन करिब 23 घण्टा 56 मिनेट समय लाग्छ। त्यस्तै पृथ्वी सूर्यको वरिपरि घुम्ने काल्पनिक अण्डाकार बाटोलाई कक्ष भनिन्छ। पृथ्वी आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्छ। यसका लागि 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड लाग्छ। 3 नम्बर, पृथ्वीको गति परिभ्रमणको प्रभावको सूची बनाउनुहोस्। उत्तर, पृथ्वीको गति परिभ्रमणको प्रभावहरू निम्न छन्। क. दिन र रात हुनु। ख. सूर्य पूर्वमा उदाउनु र पश्चिममा अस्ताउनु। ग. समयको निर्धारण हुनु। घ. ज्वारभाटाको सिर्जना हुनु। ङ. ध्रुवीय खण्ड थेप्चिएको र भूमध्यरेखीय खण्ड फुकेको हुनु। 4 नम्बर, पुस महिनामा आकाशमा देखिने तारा साउन महिनामा किन नदेखिएका होलान्?
उत्तर, पृथ्वीको वार्षिक गति अर्थात् परिक्रमणका कारण पुस महिनामा आकाशमा देखिने तारा साउन महिनामा देखिँदैनन्। 5 नम्बर, पृथ्वीको वार्षिक गति परिक्रमणको परिचय दिँदै यसका असरको सूची बनाउनुहोस्। उत्तर, पृथ्वी सूर्यको वरिपरि घुम्ने काल्पनिक बाटो कक्ष हो। यसमा पृथ्वी सूर्यको वरिपरि घुम्छ। यही गतिलाई पृथ्वीको वार्षिक गति अर्थात् परिक्रमण भनिन्छ। यसका लागि पृथ्वीलाई 365 दिन 5 घण्टा 48 मिनेट र 46 सेकेन्ड लाग्छ। यसका असरहरू निम्न छन्। क. दिन र रातको लम्बाइमा फरक पर्नु। ख. महिना र वर्ष हुनु। ग. ग्रहण लाग्नु। घ. ऋतु परिवर्तन हुनु। ङ. ताराहरू बिलाउनु र देखिनु। धन्यवाद।